नमस्ते, मधु पोल्ट्री फार्मिङ ब्लगमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज खुसीको दिन रहेको छ। मेरा यी गोरैहरू आज 17औं दिनमा लागेको अवस्था छ। हेर्नुहोस्, यो यताको खोरका कुखुराहरू हुन् हैन। आज 17औं दिनमा लागेको अवस्था छ। साधारणतया 17औं दिनको दिन प्रवेश गर्दा आजको दिन भाँडाहरू, फिडरहरू यो पुरै यो टकटकाउन दिनुपर्छ भने यो ड्रिङ्करहरूमा तपाईको किन टकटकाउन दिनुपर्छ यो फिडरहरू भन्नुहुन्छ भनेपछि आजको दिनमा किनकि यसलाई करिबन हप्ताको एकचोटि 8 दिन, 8 दुना 16, 8 दिनको ग्यापमा तपाईहरूले यसलाई भाँडालाई टकटक पारेर यो सब निखार्न दिनुपर्ने हुन्छ। किनभनेपछि तपाईहरूको धेरै दिन भाँडामा दाना हाल्दै खपाउँदै खपाउँदै गइरह्यो भने तलको ठोडोमा पानी लगाएर दाना खाइरहेको हुन्छन्, त्यो दाना उछुटेर त्यही मुनि रहिरहेर ढुसी परेको हुन्छ। त्यस कारणले गर्दा त्यो भाँडा पनि बेला बेलामा फिडरलाई पनि दाना सकेपछि मात्रै हाल्ने बानी बसालौँ र जहाँ जुन साइडमा बढी दाना खान्छन् भने बढी नै हालिदिने, जुन ठाउँमा कम दाना हालिन्छन् भनेपछि त्यो ठाउँमा कमै दाना फिडरमा हाल्ने, त्यो तरिकाले गरिन्छ। साधारणतया आजको डे 17 को दिन ड्रिङ्करहरू अच्छाले यस्तै सफा पारेर गर्नु राख्नुपर्छ। सबै भाँडा अच्छा से साफ गरेर बिहानको पानीमा पानी सफा गर्ने हाल्नुहोला र सादा पानी दिनुहोला भनेपछि रातको पानीमा पनि सादै पानी चलाउनु होला। आजको दिनमा डे 17 को दिनमा यसरी औषधि साधारणतया हुँदैन। आजको दिन बिहान र रातिको पानीमा, दिउँसो र राति हैन, दिन र रातको पानीमै सादा पानी नै चल्ने हुन्छ, चलाउनु पर्छ आजको दिन। साधारणतया यो डे 17 को दिनमा आइपुग्दा कुखुराहरू अति नै निगरानी राख्नुपर्ने हुन्छ साथीहरू। कुखुराहरूको सावधानीपूर्वक 5 मिनट 10 मिनट लागेर प्रत्येक खोरमा गएर कुखुराहरूलाई पुरै निगरानीपूर्वक सावधानी अपनाउनुपर्छ। मोर्टालिटी अहिलेसम्म 1.5 को दर भएको छ भनेपछि कुखुराहरूमा 1.5 मोर्टालिटी भएको छ। सामान्यतया 5-10% मोर्टालिटी कुखुरामा भइहाल्छ साथीहरू हैन। त्यस कारणले गर्दाखेरि 1.5 मोर्टालिटी भएको अवस्था छ मेरा कुखुराहरू मृत्युदर। र कुखुराहरूलाई साधारणतया निगरानीपूर्वक मैले लिएर यता राखेको कुखुराहरू हेर्न सक्नुहुनेछ। ए फर्म ए हेर्नुहोस्, यिनी बोइलर छन्, यिनी साना, त्यो पुरानो बोइलर लगभग यो बोइलर सानो थियो, कालो चल्लो थियो बोइलर हो। त्यसलाई लगभग मैले यो 70-75 भयो। यिनका दाइ टोली हो, यी भाइ टोली आएन तिनवटा। हेर्नुहोस्, किनभने चाहिँ यिनी एकदम स्याक स्याक गरेछन् होइन। यही लट्का चल्लाहरू यो स्याक स्याक गरेको थियो। मैले निगरानी गरेर यिनीलाई 10औं दिनकै दिन यिनलाई साइड लाएर यहाँ ल्याएको। यिनी आमाबाट आएका, यिनी स्याक स्याक गर्ने सिआडीको लक्षण देखिने बित्तिकै यता साइडमा राखेको छु। यिनलाई ट्रिटमेन्ट गरेको छु, तेल बेसार आँखामा लगाइदिएको छु। अब यिनलाई अब केही दिनमै अब यी चल्लाहरू लगायत यिनी सबैलाई यसको घरेलु उपचार औषधि गर्नुपर्ने देखिन्छ। चल्लाहरूलाई हल्का बजारको औषधि त चलाइन, घरेलु औषधि चाहिँ एक दिन कुखुरालाई हालिन्छ। त्यो पल्लो फर्ममा पनि साथीहरू यही लड्छ। हिजो अस्ति पल्लो खोरको मैले बनाएको थिएँ फर्मको भने आज मैले यो फर्मको बनाएको छु। 17औँ दिनका चल्लाहरू हेर्नुहोस्, प्रत्यक्ष देख्न सक्नुहुनेछ है। चल्लाहरू साधारणतया मौसम सफा ओके भयो भने चाहिँ हेर्नुहोस् है, यसरी बस्छ। हेर्नुहोस् नि, सब मरेको जस्तो देखिन्छ नि। खै चलबल सलबल दाना पानी खाएको कहीँ देख्नु भएको छ कहीँ? ल हेर्नुहोस्, त्यहाँ खाएको छ, खाएको छैन नि, एउटाले देख्न सकिन्न। ल हेर्नुहोस् है, साधारणतया कुखुराको मौसम राम्रो, वातावरण तन्दुरुस्त, हेल्दी कुखुराले हो यो अवस्थामा तपाईँको कन्डिसनमा बस्यो भने अति राम्रो तरिकाले दाना पानीहरू तपाईँको खान्छ र हिष्टपुष्ट हेल्दी कुखुरा यसरी हुन्छ। अलिकति स्याकस्याक गर्ने देखिया यता कता देखिन्छ। यसको लागि मैले अब तपाईँहरूलाई सायद भोलि यसको ट्रिटमेन्ट कसरी गर्ने के भन्ने 18 दिनको भिडियोको लागि लाइक सब्सक्राइब कमेन्ट गरी 18 दिनको भिडियोको लागि आउन अनुरोध गर्दै मेरो यो सानो भिडियोलाई अन्त्य गर्न चाहे। अन्तसम्म हेरिदिनु भएकोमा हजुरको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन, जय किसान, जय देश।